कक्षा 12 का सम्पूर्ण विद्यार्थी साथीहरूलाई नमस्ते। हामी तपाईलाई कक्षा 12 को बिजनेस स्टडी सब्जेक्टको बारेमा एकदमै इम्पोर्टेन्ट भिडियोहरू लिएर आइरहेका छौँ र हामी बिजनेस स्टडीको च्याप्टर 4 अर्गनाइजिङ भन्ने च्याप्टरमा छौँ। अर्गनाइजिङ भन्ने च्याप्टरको पार्ट 1 को भिडियो मैले लगाइसकिरहेको छु र आज पार्ट 2 हो। यो पार्ट 2 मा हामी तपाईलाई विभागीकरण भनेको के हो र विभागीकरण गर्ने विभिन्न विधिहरूको बारेमा तपाईलाई कुनै कन्फ्युजन थियो भने त्यो पुरै कन्फ्युजन हटाएर हामी स्पष्ट रूपमा क्लियर बनाइदिनेछौँ। ठिक छ, ल ढिलो नगरिकन टपिक सुरु गरौँ। विभागीकरणका विधिहरू। सबैभन्दा पहिला विभागीकरण भनेको के हो, डिपार्टमेन्टलाइजेसन भनेको के हो त्यो पहिला बुझौँ। विभागीकरण भनेको चाहिँ नि कुनै पनि एउटा सङ्गठनले सयौं प्रकारको काम गर्नुपर्ने हुन्छ, त्यो तपाईँलाई थाहा छ। सङ्गठनले एउटै मात्रै काम गर्दैन, फरक फरक धेरैवटा काम गर्नुपर्ने हुन्छ। ती धेरैवटा गर्नुपर्ने काम चाहिँ कतिपय काम चाहिँ उस्ता उस्तै प्रकृतिका हुन्छन् क्या हो। अब हेर्नुहोस् है, विभागीकरण भनेको के हो भने सङ्गठनले गर्नुपर्ने विभिन्न प्रकारका काममध्ये उस्तै विशेषता भएको अथवा मिल्ने मिल्ने कामलाई एउटा समूह बनाएर त्यसको एउटा विभाग बनाइछ भने त्यसलाई भनिन्छ विभागीकरण। अनि त्यो एउटा विभागभित्र एक विशेषता भएको काम पर्छन्, अर्को विभागमा त्यस्तै प्रकृतिका अर्का विशेषता भएका कामहरू पर्छन्। भनेको एउटा विभाग ए बनाइयो भने ए विभागभित्र उस्तै प्रकृतिका काम हुन्छन्। अब ए विभागसँग नमिल्ने अब अर्को विशेषता भएका कामहरूलाई हामीले विभाग बी बनाइन्छ। विभाग बी भित्र हामी जतिवटा काम गरिन्छ ती सबै कामहरू उस्तै प्रकृतिका हुन्छन्। जस्तै म तपाईँलाई इक्जाम्पल दिउँ होइन, तपाईँले वस्तु देशभरि बेच्दै हुनुहुन्छ भने अब देशमा 77वटा जिल्ला छ, 77वटा जिल्लामा चाहिँ वस्तु लाँदाखेरि चाहिँ कुन जिल्लामा कति कारोबार भयो तपाईँले जिल्ला वाइज चाहिँ डेटा निकाल्नु पर्ने भयो भने त तपाईँले त सङ्गठनमा त जिल्ला वाइजको विभाग बनाउनु पर्यो नि त। एउटा काभ्रे हेर्ने जिल्ला बनाउनु पर्यो, अर्को काठमाडौँ हेर्ने जिल्ला बनाउनु पर्यो, अर्को सुनसरी हेर्ने, अर्को धनगढी हेर्ने, अर्को कैलाली हेर्ने, यस्तो जिल्ला बनाउनु पर्यो नि त, हो कि होइन? हो, यस्ता फरक फरक जिल्ला वाइज चाहिँ हामीले विभाग बनाइयो भने जस्तै एउटा जिल्लामा त्यो जिल्लाभरिको कामहरू राखिन्छ, अर्को जिल्लामा अर्को जिल्लाभरिको काम राखिन्छ, भनेको यो जिल्ला वाइज एउटा विभाग भयो हाम्रो। अर्को जस्तै कस्तो पनि विभाग हुनसक्छ भन्दाखेरि एउटा चाहिँ ठुलो कम्पनी छ, ठुलो कम्पनीमा चाहिँ 24 घन्टा काम भइरहन्छ भने त अब एउटै मान्छे त 24 घन्टा त काम गर्न सक्दैन, त्यहाँ एउटा मान्छेको 8 घन्टा चाहिँ काम गर्ने समय अवधि होला होइन। अब 8 दुना 16, 8 3 24, 8-8 घन्टाले कर्मचारीले काम गरे भने त त्यहाँ 3 सिफ्टमा मान्छे चेन्ज गर्नु पर्यो होला नि त। एउटा बिहान 10 बजेदेखि बेलुकी 6 बजेसम्मको काम गर्ने होला उसले होइन। 10 बजेदेखि 6 बजेसम्म काम गरेर त ऊ त त्यहाँबाट अफिसबाट काम छोड्छ, त्यस पछाडि त त्यहाँ अर्को मान्छे आउनु पर्यो होला नि त। हो, अब चाहिँ त्यो 24 घन्टा चल्ने संस्थाको लागि त हामीलाई कस्तो विभाग बनाउन सकिन्छ? कर्मचारीले कसरी काम गरे, को आए को गए, त्यसको निरीक्षण गर्नको लागि, त्यसको नियन्त्रण गर्नको लागि त हामीलाई जस्तै बिहानी सत्र एउटा मर्निङ सिफ्ट, अर्को डे सिफ्ट, अर्को नाइट सिफ्ट होइन, यस्ता फरक फरक भनेको समयको आधारमा पनि विभाग बनाउन सकिन्छ। बुझ्नु भएन? किनभने विभाग कतिखेर बनाइन्छ भन्दाखेरि त एकदम धेरै काम अथवा ठुलो क्षेत्रमा फैलिँदाखेरि अथवा धेरै काम हुँदाखेरि समान विशेषता भएकोलाई एउटा ग्रुप बनाएर एउटा विभाग बनाइन्छ होइन। जस्तै समयको आधारमा विभाग बनाउँदाखेरि एउटा विभाग के भनौँ, बिहानी सत्रको मर्निङ सिफ्टको एउटा विभाग भनौँ, त्यहाँ मर्निङमा काम गर्ने मान्छेहरू मात्रै हुन्छन्। अर्को डे सिफ्ट दिवा सत्र भयो, त्यहाँ दिउँसो काम गर्ने मान्छेहरूको अर्को सिफ्ट हुन्छ। अनि दिउँसो दिनभरि मान्छेले काम गर्ने मान्छेले डे सिफ्टको मान्छेले कति काम गरे प्रश्न थाहा पाइन्छ, मर्निङ सिफ्टको मान्छेले कति काम गरे प्रश्न थाहा पाइन्छ। अर्को चाहिँ हाम्रो के अरे नाइट सिफ्ट हुन्छ होइन, रात्रिकालीन सत्र, बेलुकी सिफ्टमा को को मान्छेले काम गर्छन् र उनीहरूले कति काम गरे ती सबै कुरा थाहा पाइन्छ। हो, बुझ्नु भएन? अब समग्रमा फेरि भनिदिन्छु म तपाईँलाई, विभागीकरण भनेको चाहिँ एउटा सङ्गठनमा विभिन्न कामहरूमध्ये अब विभिन्न कामहरूमध्येमा समान विशेषता भएको कामहरूको एउटा समूह बनाई त्यसलाई विभागमा रूपान्तरण गर्छौँ भने त्यसलाई विभागीकरण भनिन्छ। अब त विभागीकरण गर्ने विभिन्न मेथड छन्, ती मेथडको बारेमा हामी चर्चा गरौँ है। विभागीकरण गर्ने मेथड एउटा कार्यको आधारमा विभागीकरण बाई डिपार्टमेन्टलाइजेसन बाई फङ्सन, कामको आधारमा विभागीकरण। कामको आधारमा भनेको अब सङ्गठनमा फरक फरक धेरै काम हुन्छन्, त्यो कामहरूलाई पनि मिल्ने मिल्ने कामको एउटा विभाग होइन।
त्यसरी हामीले कामको आधारमा पनि विभाग बनाइन्छ। जस्तै मानिलिउँ कामको आधारमा कस्तो भन्दाखेरि एउटा उत्पादन गर्ने कामलाई छुट्टै विभाग हेर्ने, कति वस्तु उत्पादन भयो, के के वस्तु उत्पादन भयो त्यसको बारेमा हेर्नको लागि चाहिँ एउटा उत्पादन विभाग भनेर छुट्याउने। अनि त्यो भनेको उत्पादनसँग सम्बन्धित कामहरू उत्पादन विभागले हेर्छ। अर्को चाहिँ वित्त विभाग भनेको चाहिँ कम्पनीलाई चाहिने पैसा जुटाउने, कम्पनीले गर्नुपर्ने खर्चहरू, पैसाको कारोबार हेर्ने विभाग भनेको वित्त विभाग हो। अर्को बजारीकरण विभाग, उत्पादन भएको वस्तुलाई बजारसम्म पुर्याउनु पर्यो, बिक्री गर्नु पर्यो, विज्ञापन गर्नु पर्यो। त्यो बिक्री गर्ने, विज्ञापन गर्ने र बजारमा डेलिभर गर्ने सँग सम्बन्धित काम गर्ने, त्यो काम गर्ने त्यसलाई व्यवस्थापन गर्नका लागि बनाइएको विभागलाई विभागीकरण विभाग भनिन्छ, बजारीकरण विभाग भनिन्छ। कर्मचारी व्यवस्थापन हुनु पर्यो, त्यहाँ कर्मचारीहरू बिच झगडा हुन सक्छ, कति कर्मचारी चाहियो, कति कर्मचारी आवश्यक परेको छ, कति कर्मचारी बढी भइरहेको छ, कर्मचारीले राम्रोसँग काम गरेको छ कि छैन, उनीहरूको गुनासोहरू सुनाइ भएको छ कि छैन, यस्तो कुरा पनि त हेर्नु पर्यो नि त हो। कर्मचारीलाई व्यवस्थापन गर्ने लागि अर्को हाम्रो कर्मचारी व्यवस्थापन विभाग हो। यसरी सङ्गठनमा गरिने विभिन्न प्रकारको कामहरूलाई कामको आधारमा छुट्टा छुट्टै समान विशेषता भएको कामलाई मिलाएर कामको आधारमा हामीले विभाग बनाउँछौँ भने समान विशेषता भएको कामलाई एउटा विभागमा राखेर यसरी विभागीकरण गर्छौँ भने त्यसलाई हामीले कार्यको आधारमा विभागीकरण भनिन्छ। ठिक छ, अब यतिमा तपाईँलाई पुगिहाल्छ। अब कार्यको आधारमा विभागीकरण गर्दाखेरि हामीलाई फाइदा के हुन्छ भन्नुहुन्छ भने विशिष्टीकरण हुन्छ। विशिष्टीकरण भनेको चाहिँ एउटा विभागमा त्यही क्षेत्रमा क्षमता भएको मान्छे राखिन्छ। जस्तै उत्पादन विभाग बनाइयो भने उत्पादन विभागमा कस्ता मान्छे राखिन्छ? उत्पादन गर्न, मेसिन चलाउन जान्ने, उत्पादन गर्न प्रखर, उत्पादन गर्न अनुभव भएका मान्छेहरू त्यो विभागमा राखिन्छ। बजारीकरण विभागमा कस्तो मान्छे राखिन्छ भन्दाखेरि त बोल्न सिपालु होइन, एकदम मान्छेलाई वस्तु बिक्री गर्ने अनुभव भएको होइन, सबैसँग चाहिँ घुलमिल हुने मान्छेहरू बजारीकरण विभागमा राखिन्छ होइन। अनि आर्थिक विभागमा कस्तो मान्छे राखिन्छ वित्त विभागमा होइन, अलिकति अर्थशास्त्र पढेको, अकाउन्ट फाइनेन्स पढेका त्यस्ता मान्छेहरू, हिसाब किताब राख्न जान्ने मान्छेहरू, त्यस्तो मान्छेहरू वित्त विभागमा राखिन्छ। जसले गर्दाखेरि सम्बन्धित सिप भएको व्यक्ति सम्बन्धित विभागमा पर्छन्, जसले गर्दाखेरि चाहिँ सङ्गठनको उत्पादन अथवा सबै काम राम्रो हुन्छ। त्यसले गर्दाखेरि विशिष्टीकरण प्राप्त हुन्छ सङ्गठनलाई, राम्रो समन्वय हुन्छ। यसरी कामको आधारमा राख्दाखेरि चाहिँ के हुन्छ, एउटा विभाग र अर्को एउटा विभागले आफ्नो आफ्नो काम हेर्छ, अर्को विभागले आफ्नो आफ्नो काम हुन्छ। त्यसले गर्दाखेरि चाहिँ कहाँनिर काहीँ मिस्टेक भयो भने पनि कुन विभागमा चाहिँ मिस्टेक भएको हो, कुन विभागले गल्ती गरेको सजिलै पत्ता लगाउन सकिन्छ। त्यही भएर उनीहरू काममा कन्फ्युजन पनि हुँदैनन्, एकअर्काको विभागमा राम्रोसँग समन्वय गर्न सकिन्छ होइन। प्रभावकारी सुपरिवेक्षण पनि एकदमै राम्रो हुन्छ। कसले के काम गर्ने भन्नेमा कोही अलमल्ल नै हुँदैन, आफ्नो विभागमा काम छुट्याइदिएको हुन्छ, त्यही विभाग अनुसार काम गर्छन्, सुपरिवेक्षण पनि राम्रो हुन्छ। बेफाइदा के हुन्छ, अब धेरै विभाग बनाएपछि चाहिँ ढिलो निर्णय हुन्छ, एउटा विभाग र अर्को विभागमा द्वन्द्व हुनसक्छ होइन, समन्वयमा विभागहरू बिच एकअर्कामा समन्वयमा समस्या पनि हुनसक्छ। ल, अर्को विभागीकरणको विधि छ। एउटा विभागीकरणको विधि हामीले कामको आधारमा विभागीकरण गर्न सक्दो रहेछौँ। तपाईँले पनि बिजनेस खोल्दै हुनुहुन्छ भने विभिन्न काम छन् भने त्यहाँ यसरी कामको आधारमा यसरी विभागीकरण गर्नु। अर्को विभागीकरण गर्ने विधि भनेको वस्तु वा सेवाको आधारमा विभागीकरण है, प्रोडक्ट अथवा सर्भिसको आधारमा। जस्तै एउटै यो चाहिँ कति बेला गरिन्छ फेरि सधैँभरि यो फरक फरक विभागीकरण चाहिँ सधैँभरि सबै कम्पनीले अपनाउँछ भन्ने होइन है। धेरै काम गर्ने खाले कम्पनीले यस्तो खाले विभागीकरण अपनाउने, एउटै कम्पनीले धेरै प्रकारका वस्तुहरू उत्पादन गर्छ भने त्यस्तो कम्पनीले चाहिँ वस्तुको आधारमा विभागीकरण गर्नुपर्ने हुन्छ। जस्तै एउटा कम्पनीले चक्लेट पनि उत्पादन गर्छ, चाउचाउ पनि उत्पादन गर्छ, बिस्कुट पनि उत्पादन गर्छ होइन भने चक्लेटको छुट्टै विभाग, चक्लेट कति उत्पादन भयो, के के भयो, चक्लेटबाट आम्दानी कति भयो, चक्लेटमा घाटा कति भयो, त्यो सबै हेर्ने चक्लेटको छुट्टै विभाग, चाउचाउ उत्पादनसँग सम्बन्धित चाउचाउको छुट्टै विभाग, बिस्कुटलाई हेर्ने बिस्कुटको छुट्टै विभाग। यसरी एउटै कम्पनीले धेरै प्रकारका वस्तुहरू उत्पादन गर्छ भने त्यस्तो बेलामा कम्पनीले वस्तुको आधारमा अथवा उसले दिने सेवाको आधारमा विभागीकरण गर्नुपर्छ। ठिक छ। अब वस्तुको आधारमा विभागीकरण गर्दाखेरि के फाइदा हुन्छ भन्दाखेरि चाहिँ निर्णय छिटो हुन सक्छ। किनभने कुनै पनि वस्तु कुन बजारमा वस्तु लाने, कुन बजारमा वस्तु बिक्री गर्ने भन्ने बारेमा निर्णय गर्नु पर्यो भने त्यो विभागको मात्र निर्णय गर्दा भइहाल्छ, सबै विभागको गर्नुपर्छ भन्ने छैन। कार्य मूल्याङ्कन गर्न सजिलो हुन्छ। किन भन्दाखेरि एउटा विभाग र अर्को विभागमा को विभागले को बढी वस्तु बिक्री भइरहेको छ हैन, कुन विभागबाट बढी फाइदा भइरहेको छ, त्यसरी हामीलाई थाहा हुन्छ नि त। चक्लेटले बढी फाइदा कमायो कि चाउचाउले बढी फाइदा कमायो, त्यसले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ कुन विभागमा राम्रो काम भइरहेछ, कुन विभागमा नराम्रो काम भइरहेछ सिधै थाहा पाउन सकिन्छ हैन। दक्षतामा वृद्धि हुन्छ हैन। आफ्नो विभाग छुट्याइसके पछाडि त विभागमा आफ्नो विभागमा आफ्नो आफ्नो क्षेत्रको दक्षता भएका मान्छेले काम गर्छन्, जसले गर्दा दक्षतामा त वृद्धि भइहाल्छ। अब यसको बेफाइदाहरू के हुन्छन्? खर्च बढ्छ हैन। जस्तै मान्छे अब त्यही मार्केटिङ गर्ने मान्छेले चाहिँ चाउचाउ बिस्कुट चक्लेट एकैचोटि मार्केटिङ गर्न सक्थ्यो भने अब छुट्टै तपाईँको विभाग वस्तु आधारमा विभाग छुट्याए पछाडि त चक्लेटको मार्केटिङ छुट्टैले गर्छ, चाउचाउको मार्केटिङ चाउचाउ विभागले गर्छ, के अरे बिस्कुटको मार्केटिङ बिस्कुटकोमा छुट्टै विभागले गर्छ। पछाडि त त्यस 3 डबल बढी खर्च लाग्ने भयो नि त जस्ट मार्केटिङमा मात्रै होइन। यस्ता यस्ता विविध खर्च चाहिँ बढी हुन सक्छ। अर्को समन्वयमा अभाव हुन सक्छ। एउटै कम्पनी हो, एउटै कम्पनीले तिनवटा वस्तु उत्पादन गरेको थियो, त एउटै कम्पनीको तिनवटा शाखा हो नि त, त्यो त तिनवटा हाँगा हो नि त होइन। त्यो हुँदाखेरि त चाउचाउ चक्लेट र बिस्कुट उत्पादन गर्ने विभागहरूमा त समन्वय हुनुपर्छ, तर यिनीहरूमा चाहिँ समन्वय नभएर प्रतिस्पर्धा बढी हुन सक्छ। कुन विभागले चाहिँ बढी नाफा कमाउने भनेर एकअर्कामा समन्वय नगरेर प्रतिस्पर्धा गर्न सक्छन्, यो बेफाइदा हो। अर्को विभागीय स्वार्थ, एउटा विभागभन्दा अर्को विभागको स्वार्थ हुन सक्छ है। ल ल अर्को भयो वस्तु वा सेवाका आधारमा विभागीकरण। अब अर्को छ विभागीकरणको अर्को विधि छ हामीलाई भौगोलिक क्षेत्रका आधारमा विभागीकरण, टेरिटोरीको आधारमा विभागीकरण। मैले भनिहालेँ यो चाहिँ कति बेला गरिन्छ भन्दाखेरि फेरि जतिखेर पाए त्यतिखेर भौगोलिक क्षेत्रमा विभागीकरण गर्नु भएन। जस्तै मेरो चाहिँ सेक्रेट एजुकेसनको अफिस एउटा ठाउँमा काठमाडौँमा किर्तिपुरमा मात्रै छ भने अब यसलाई भौगोलिक आधारमा विभागीकरण गरेर भयो त भएन नि त। जस्तै मैले चाहिँ जस्तै मैले सेक्रेट एजुकेसनले चाहिँ कसरी विभागीकरण गर्नु पर्यो भन्दाखेरि एउटा +2 हेर्ने एउटा +2 विभाग, स्कुल विभाग, ब्याचलर्स विभाग, मास्टर्स विभाग, यसरी मैले तपाईँको चाहिँ क्लासको लेभलको आधारमा विभागीकरण गर्न सक्छु। मैले भौगोलिक आधारमा गर्न मिल्दैन, बुझ्नु भएन? हो, त्यस्तो हुन्छ है। ल, भौगोलिक आधारमा विभागीकरण गर्दाखेरि यो चाहिँ भौगोलिक आधारमा विभागीकरण भनेको के हो भन्दाखेरि हामीले विभागीकरण गर्दाखेरि चाहिँ हामीले विभिन्न क्षेत्र भौगोलिक आधारमा विभाग बनाउँछौँ भने अथवा भौगोलिक क्षेत्रको आधारमा विभाग बनाइछ भने त्यसलाई भौगोलिक विभागीकरण भन्ने। यो चाहिँ कति बेला बनाउनु पर्छ भन्दाखेरि जब कुनै पनि कम्पनीको कस्टमर देशभरि अथवा विभिन्न फरक फरक क्षेत्रमा फैलेका छन् भने अथवा देशभरि चाहिँ उसको कारोबार फैलिएको छ भने त्यस्तो बेलामा भौगोलिक क्षेत्रका आधारमा विभागीकरण गर्न सकिन्छ। अब यसको आधारमा हामीले नेपालमा 7वटा प्रदेश छन्, प्रदेशको आधारमा 7वटा विभाग, फरक फरक प्रदेश हेर्ने 7वटा विभाग बनाउन सकिन्छ। जिल्लाका आधारमा गर्ने हो भने 77वटा विभाग बनाउन सकिन्छ। स्थानीय तहको आधारमा नगरपालिका गाउँपालिकाको आधारमा गर्ने हो भने तपाईँको 753वटा चाहिँ तपाईँको स्थानीय तह छन्, 753वटा विभाग बनाउन सकिन्छ। तर त्यस्तो भन्दा पनि विभाग छोटो छोटो बनाउँदै राम्रो हो। जस्तै देशभरि हेर्नका लागि प्रदेश प्रदेशको विभाग बनाउने होइन, त्यसरी हामीले छुट्टा छुट्टै प्रदेश हेर्ने विभाग बनाइछ भने त्यो चाहिँ भौगोलिक क्षेत्रका आधारमा विभागीकरण हो। ल, यसको फाइदा के हो? यसको फाइदा के भयो भन्दाखेरि स्थानीय आवश्यकतालाई ध्यानमा दिन्छ यसले। किन भन्दाखेरि एउटा छुट्टै क्षेत्र हेर्ने उसको छुट्टै विभाग छ भने त्यो क्षेत्रका आवश्यकता थाहा पाउँछ नि त। जस्तै मानिलिउँ तपाईँको जुत्ता फ्याक्ट्री छ भने जुत्ता फ्याक्ट्री चाहिँ तपाईँको काठमाडौँमा जस्तो जुत्ता लाउँछन् तपाईँको मुस्ताङमा उस्तै जुत्ता लाउँछन् भन्ने हुँदैन नि त, बडीमालिका क्षेत्रमा त्यस्तै जुत्ता लाउँछन् भन्ने छैन नि त होइन। बडीमालिका जानको लागि कस्तो जुत्ता चाहिन्छ र काठमाडौँ सहरमा लाउने कस्तो जुत्ता चाहिन्छ त्यो त काठमाडौँको छुट्टै विभाग भयो, बडीमालिकाको छुट्टै विभाग भयो भने बल्ल त थाहा हुन्छ। ए काठमाडौँको विभागले भन्छ होइन काठमाडौँलाई चाहिँ यस्तो सुज चाहिने रहेछ भन्छ, बडीमालिकापट्टिले भन्छ होइन अलिक त्यो दह्रो चाहिँ त्यो यात्रा पहाडको यात्रा गर्न चाहिँ अलिकति बलियो खाले चाहिँ जुत्ता चाहिने रहेछ भनेर उतापट्टिकोले भन्ला। त्यही भएर स्थानीय आवश्यकता भनेको यसरी हामीले क्षेत्रअनुसार चाहिँ के अरे विभागीकरण गर्दाखेरि चाहिँ भौगोलिक क्षेत्रका आधारमा विभागीकरण गर्दाखेरि चाहिँ फरक फरक क्षेत्रका आवश्यकता थाहा पाउन सकिन्छ, त्यो फाइदा हो होइन। जिम्मेवारी स्पष्ट हुन्छ, कुन क्षेत्रले कुन जिम्मेवारी लिने त्यो पुरै स्पष्ट हुन्छ। बेफाइदाहरू भनेको महँगो हुन्छ। किन महँगो हुन्छ भन्दाखेरि त सबै क्षेत्रमा खटाउने मान्छे अब उति नै चाहियो होइन। अब तपाईँलाई मार्केटिङ नै तपाईँलाई चाहिँ एकजना मान्छेले एउटा कम्पनीको मार्केटिङ गर्थ्यो भने तपाईँको चाहिँ 7वटा प्रदेशमा बनायो भने आफ्नो प्रदेशमा हेर्ने मार्केटिङ गर्ने मान्छे बढी चाहियो क्या त्यस्तो होइन। समन्वय गर्न कठिन धेरै। अब तपाईँको काठमाडौँको जुत्ता हेर्ने मान्छे र बडी मालिकाको मान्छे जुत्ता हेर्ने मान्छे चाहिँ समन्वय गर्छु भन्दा एकदम कठिनाइ हुन्छ होइन, किनभने भौगोलिक क्षेत्रमा टाढा छरिएर रहेका हुन्छन्, सबैको लागि उपयुक्त नहुन सक्छ। सानो सानो सङ्गठनको लागि यस्तो उपयुक्त नै हुँदैन। यो ठुलो सङ्गठन जस्तै नेपालमा सिजी कम्पनीहरूले मात्रै गर्न सक्ला यो। अब अर्को ग्राहकका आधारमा विभागीकरण। ग्राहकको आधारमा विभागीकरण भनेको चाहिँ के भन्दाखेरि हामीले विभागीकरण बनाउँदा हाम्रो सामान किन्ने फरक फरक प्रकृतिका ग्राहक छन् भने अथवा हाम्रो सामान चाहिँ एउटै प्रकारको ग्राहकले नकिनेर फरक फरक प्रकृतिका ग्राहकले हाम्रो सामान किनेका हुन्छन् भने त्यस्तो बेला हामीले ग्राहकको आधारमा विभागीकरण गरिन्छ। जस्तै हामीले वस्तु उत्पादन गर्यो भने हाम्रो वस्तु को कसले किन्छन् भन्नु छ, एउटा वस्तु किन्ने डिलर हुन्छ, अर्को होलसेलर हुन्छ, अर्को रिटेलर हुन्छ, अर्को नर्मल्ली फाइनल कन्ज्युमर हुन्छन् होइन। म्यानुफ्याक्चरिङ विषयमा नि म्यानुफ्याक्चरिङ कम्पनीले त डाइरेक्ट त एकैचोटि उसको त पहुँच त फाइनल कन्ज्युमरमा पुग्दैन नि त, कि त उसले डिलरलाई कन्ट्र्याक्टमा सबै सामान दिन्छ, छिटो बिक्री भयो उसको, डिलर भएन भने होलसेलरले लग्ला, रिटेलरले लग्ला, अनि फाइनल कन्ज्युमर बाटोमा हिँड्ने सबै मान्छेले किन्ने भने त रिटेलरबाट किन्ने हो। त्यही भएर हाम्रो सामान डिलरहरूले कति लगे, होलसेलरले कति लगे, रिटेलरले कति लगे भनेर यसरी हेर्नु पर्यो भने है, कुन प्रकृतिको ग्राहकले सामान किनिरहेको छन् भनेर थाहा पाउनु पर्यो भने त्यस्तो बेला हामीले ग्राहकका आधारमा, कस्टमरका आधारमा हामीले विभागीकरण गर्नुपर्ने हुन्छ। जस्तै थोक व्यापारीले कति लग्यो भने होलसेलरले कति लगे, खुद्रा व्यापारीले रिटेलरले कति लगे, हामीले सामान कति आयात गऱ्यौँ, कति देशबाट बाहिर निर्यात गऱ्यौँ, विदेशीले कति सामान लगे होइन, यस्तो कुरा थाहा पाउनको लागि चाहिँ हामीले ग्राहकको आधारमा चाहिँ विभाग बनाइन्छ। फाइदा, अब यसको फाइदा के हुन्छ? ग्राहक सन्तुष्टि होइन, कुन प्रकृतिको ग्राहक चाहिँ सन्तुष्ट भइरहेको छन्, कुन प्रकृतिको ग्राहक सन्तुष्टि भएको छैनन् भनेर थाहा पाउन सकिन्छ। विशेष सेवा प्रदान, यसो हुँदाखेरि चाहिँ हामीले फरक फरक कस्टमरको आधारमा विभागीकरण गर्दाखेरि चाहिँ सबै विभागले आफ्नो कस्टमरलाई खुसी पार्ने प्रयत्न गर्छ, जसले गर्दाखेरि चाहिँ विशेष सेवा पनि हुन्छ। अब बेफाइदा भनेको नियन्त्रण गर्न कठिन, स्रोत विभाजनमा समस्या होइन। हामीले त्यही सामान चाहिँ हामीले विभिन्न विभागमा के अरे विभिन्न ग्राहक अनुसारलाई विभाजन गरेका छौँ, अनि चाहिँ कुनलाई बढी सर्भिस दिने होइन, कुनलाई बढी कम सर्भिस दिने भन्ने कुरामा चाहिँ एकदम कन्फ्युजन हुन्छ क्या। त्यो हुँदाखेरि त कि त सबै एउटा कम्पनीले त सबै खाले उसलाई त बराबरी सर्भिस दिनुपर्ने हो नि त सबै खाले ग्राहकलाई, तर ग्राहकको आधारमा विभागीकरण गर्दाखेरि चाहिँ एउटा विभागले बढी सर्भिस दिन सक्छ, अर्को विभागले कम सर्भिस दिन सक्छ। त्यही भएर चाहिँ एकदम सर्भिसमा समस्या हुन सक्छ, नियन्त्रणमा समस्या हुन सक्छ। अर्को समयको आधारमा विभागीकरण है, डिपार्टमेन्टलाइजेसन बाई टाइम, मैले भनिहालेँ यो चाहिँ हामीले विभागीकरण गर्दाखेरि चाहिँ हामीले फरक फरक समय अनुसार हामीले विभाग अथवा फरक फरक समय अनुसारको हामी विभाग बनाइछ भने त्यसलाई समय अनुसार विभागीकरण भनिन्छ। यो चाहिँ कस्तो कम्पनीले विभागीकरण गर्न सक्छ, समयका आधारमा विभागीकरण चाहिँ कस्तो कम्पनीले गर्न सक्छ भन्दाखेरि जुन कम्पनीले काम गर्दा 24 घन्टा काम गर्दछ भने त्यस्तो बेलामा समयको आधारमा विभागीकरण गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि एउटै मेसिन दिनै हरेक दिन 24 घन्टा नचल्न सक्छ, त्यही भएर चाहिँ हामीले एउटा सिफ्टमा एउटा मेसिन, अर्को सिफ्टमा अर्को मेसिन चलाउनु पर्ने हुन्छ। एउटै कर्मचारी 24 घन्टा काम गर्न सक्दैनन्, एउटा त्यही भएर कर्मचारी बिहानको सिफ्टमा काम गर्न सक्छन्, कोही बेला दिउँसोको सिफ्टमा काम गर्न सक्छन्, कोही बेला बेलुकीको सिफ्टमा काम गर्न सक्छन् कसैले। भन्छ नि त तपाईँलाई 24 घन्टा काम गर्ने, 24 घन्टा खुल्ला हुने कम्पनीमा त स्रोत साधन पनि एउटै सामान 24 घन्टा युज नहुन सक्ने भयो होइन, एउटै कर्मचारी 24 घन्टा युज नहुन सक्ने भयो। त्यो हुँदै गर्दाखेरि त हाम्रो एउटा टाइममा एक खाले काम हुन्छ, अर्को टाइममा अर्को खाले, अर्को टाइममा अर्को खाले। कर्मचारी पनि एउटा टाइममा एउटा खाले कर्मचारी आउँछ, अर्को टाइममा अर्को कर्मचारी आउँछ, अर्को टाइममा अर्को कर्मचारी आउँछ। स्रोत साधन पनि त्यसरी युज भएको हुन्छ। त्यही भएर यो चाहिँ समयका आधारमा विभागीकरण भनेको बुझिहाल्नुहुन्छ, 24 घन्टा काम गर्ने कम्पनीहरूले फरक फरक समय अनुसार विभाग बनाउँछ भने त्यसलाई समयका आधारमा विभागीकरण। यो चाहिँ कस्तोले बनाउने, जुन कम्पनी 24 घन्टा, ठुलो कम्पनी भए पनि सानो कम्पनी भए पनि जुन कम्पनी 24 घन्टा सञ्चालन हुन्छ भने त्यसले समयका आधारमा विभागीकरण गर्न सक्छ। चाहिँ बिहान काम गर्ने एउटा बिहानको हेर्ने, बिहान कति काम भयो भनेर हेर्ने बिहानको विभाग, दिउँसो कति काम भयो भन्ने हेर्ने दिउँसोको विभाग र रातिको विभाग, ठिक छ। अनि फाइदा के हो, यसरी विभाग बनायो भने 24 घन्टा मजाले सेवा दिन सकिन्छ, एउटा स्रोतहरूको पनि राम्रो उपयोग हुन सक्छ। किन भन्दाखेरि कोही मान्छे चाहिँ बिहान कलेज पढ्ने भरे बिहान चाहिँ नभ्याउने दिउँसो मात्रै भ्याउने थियो भने त अब त कम्पनी बिहान र दिउँसो चलायो भने त दिउँसो पनि त मान्छेले त काम गर्न पायो नि त।
दिउँसो खाली भएका मान्छेहरूलाई त उपयोग गर्न पाइयो नि त। कोही मान्छे बिहान र दिउँसो पुरै भ्याउँदैन थियो, दिनभरिको अफिस, बेलुका खाली हुन्थ्यो, बेलुका काम गर्छु भन्न चाह्यो भने बेलुका पनि त मान्छेहरू उपयोग गर्न सक्यो होइन, त्यस्तो हुन्छ। अब बेफाइदा, समन्वय गर्न कठिन र खर्च बढी हुन्छ। समन्वय गर्न कठिन भनेको चाहिँ के हुन्छ भन्दाखेरि त अब कर्मचारीहरू बिच चाहिँ जस्तै बिहान काम गर्ने मान्छे बिहान गइसकेका हुन्छन्, तिनीहरूले केही मिस्टेक गरेको छ भने त अब दिउँसो काम गर्ने मान्छेले चाहिँ बल्ल बिहानको मान्छेले मिस्टेक गरेको छ भन्ने कुरा थाहा भयो भने त त्यो दिउँसोको मान्छे र बिहानको मान्छे भेटै हुँदैन नि होइन। बिहानको आफ्नो समय सके पछाडि निस्किन्छ अनि दिउँसोको आफ्नो समय चाहिँ आए पछाडि बल्ल आउँछ, उनीहरूको भेटै हुँदैन यो समयअनुसार विभागीकरण गर्दाखेरि, जसले गर्दाखेरि समन्वय गर्न कठिन हुन्छ। 24 घन्टा चलाउँदाखेरि चाहिँ विभिन्न कुरामा चाहिँ खर्च बढी हुन्छ। अर्को प्रक्रियाका आधारमा विभागीकरण है, विभागीकरण बाई डिपार्टमेन्टलाइजेसन बाई प्रोसेस। प्रक्रियाका आधारमा विभागीकरण भनेको हामीले विभाग बनाउँदाखेरि कुनै पनि वस्तु उत्पादन गर्ने विभिन्न प्रक्रियाको आधारमा है, वस्तु उत्पादन हुने विभिन्न प्रक्रियाका आधारमा विभाग बनाउँछौँ भने त्यसलाई प्रक्रियाका आधारमा विभागीकरण भनिन्छ। जस्तै तपाईँले हेर्नुहोस् त, यो चिनी उत्पादनको केसलाई हेर्नुहोस् त, चिनी उत्पादनको प्रक्रिया के हुन्छ? सबैभन्दा पहिला चिनी उत्पादन गर्नको लागि उखु चाहिन्छ। त्यो उखु फार्मिङ किसानहरूले चलाएको हुन्छन् उखु फार्मिङ। पहिलो कुरा त चिनी उत्पादन गर्न त उखु चाहियो नि त, हो। त्यो उखु ल्याउने सम्मको, उखु ल्याउने हाम्रो फ्याक्ट्रीसम्म उखु ल्याउने हेर्ने त्यसको विभाग होइन, र मेटेरियल ल्याउने विभाग एउटा चाहियो, त्यसलाई प्रोसेस ए भनौँ, त्यसको एउटा विभाग बनाउनु पर्यो जसले चाहिँ उखु ल्याउने ओर्ने सप्लाई गर्ने सबै कुरा व्यवस्थापन गर्ने हेर्छ। अर्को त उखुलाई फेरि त्यसलाई पेलेर के गर्नु पर्यो, रस, त्यसलाई रसमा झोलमा परिवर्तन गर्नु पर्यो नि त। त्यो मेसिनमा लगाएर रसमा परिवर्तन गर्ने दोस्रो स्टेपको काम हुन्छ, त्यसलाई दोस्रो विभाग भन्यो। अनि त्यो रस भइसके पछाडि फेरि त्यसलाई अर्को मेसिनमा लगाएर बल्ल चिनी बनाइन्छ, त्यसलाई तेस्रो विभाग भन्यो। अनि धुलो चिनीहरूलाई सबै प्याकिङ गरेर ब्रान्डिङ लेबलिङ गर्ने काम अर्को विभागले गर्छ। यसरी एउटा वस्तु एकै चरणमा एउटै स्टेजमा फाइनल वस्तु उत्पादन नभएर फरक फरक मेसिनमा लाएर चाहिँ अथवा भने फरक फरक प्रक्रियाबाट चाहिँ कुनै पनि वस्तु बल्ल बन्छ भने, दुई वा दुईभन्दा बढी चरणमा कुनै पनि वस्तु बन्छ भने त्यस्तो कम्पनीले चाहिँ त्यस्तो वस्तु बनाउन चाहिँ प्रक्रियाको आधारमा विभागीकरण गर्छ। ठिक छ। प्रक्रियाको आधारमा विभागीकरण भनेको के रहेछ भन्दाखेरि वस्तु उत्पादन हुँदाखेरि एकभन्दा बढी चरणमा वस्तु उत्पादन हुन्छ भने त्यो वस्तु उत्पादन हुने चरणको आधारमा विभाग बनाइछ भने प्रक्रियाको आधारमा विभागीकरण भनियो। प्रक्रियाको आधारमा विभागीकरण चाहिँ कस्तो कम्पनीले गर्नु पर्यो? जुन कम्पनी उत्पादन गर्दा एकभन्दा बढी चरणमा वस्तु उत्पादन हुन्छ भने त्यस्ता कम्पनीले चाहिँ प्रक्रियाको आधारमा विभागीकरण गर्नु पर्यो। ल ठिक छ। अब यसको फाइदा के? विशिष्टीकरण हुन्छ। किन? एउटा विभागले आफ्नो प्रक्रियाको मात्रै काम हेर्छ, जस्तै उखु ल्याउने विभागले उखुलाई व्यवस्थापन गरेर ल्याउने, राम्रो मूल्यमा ल्याउने, क्वालिटीको ल्याउने त्यो मात्रै हेर्छ, त्यहाँ राम्रो हुन्छ। चिनी बनाउनेले चिनी बनाउने कुरा मात्रै हेर्छ, अनि उखुलाई रस निकाल्नेले रस निकाल्नेले कुराहरू मात्रै हेर्छ, चिनीलाई प्याकेजिङ गर्ने, ब्रान्डिङ लेबलिङ गर्ने कुराले प्याकेजिङको कामहरू मात्रै हेर्छ। त्यसो गर्दाखेरि विशिष्टीकरण बढ्छ। उत्पादन क्षेत्रमै सीमित हुन्छ, सबै कुरा उत्पादन गर्ने कुरामै हुन्छ, सजिलो हुन्छ। ल अब हामीलाई सङ्ख्याको आधारमा विभागीकरण, सङ्ख्याको आधारमा विभागीकरण भनेको चाहिँ जस्तै माध्यम हामीले विभिन्न अब फरक धेरैवटा काम गर्नुपर्ने छ, धेरैवटा काम गर्नुपर्ने छ भने जस्तै मानिदिउँ तपाईँले एक दिनमै चाहिँ हजारवटा काम गर्नुपर्ने छ भने एक दिनमै तपाईँले हजारवटा काम गर्नुपर्ने छ, तपाईँ धेरैवटा सानसाना कामहरू धेरैवटा काम गर्नुपर्ने छ भने त्यस्तो बेलामा चाहिँ हामीले सङ्ख्याको आधारमा विभागीकरण गर्ने। जस्तै मानिदिउँ 1देखि 100सम्मको काम हेर्ने एउटा विभाग, 101देखि 200सम्मको काम हेर्ने अर्को विभाग, 201देखि 300सम्मको काम हेर्ने अर्को विभाग, यसरी है। त्यस्तो भयो भने चाहिँ हामीलाई फाइदा के भयो? व्यवस्थित अभिलेख रेकर्ड राख्न फाइदा भयो होइन। एउटा विभागले 1देखि 100सम्मको काम हेरेको छ, सक्यो, त्यति काम राम्रो भएन उसको काम सक्यो। अर्को विभागले 101देखि 200सम्मको काम हेरेको छ, यसरी सक्यो। ल सङ्ख्याको आधारमा विभाग भनेको बुझिहाल्नुभयो। ल अब यति भयो। आज हामीले विभागीकरणको हामीले जम्मा 7वटा विधिहरू पढ्यौँ है, यो पनि इम्पोर्टेन्ट छ एक्जामको लागि। अब भोलि अर्को पार्टमा हामीलाई सङ्गठनात्मक संरचना, अर्गनाइजेसनल स्ट्रक्चरको बारेमा हामी भोलि अर्को क्लासमा हेर्नेछौँ। आजको यो भिडियो कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेर्नुभएकोमा एकदमै धेरै धन्यवाद। र भिडियो मन पर्यो भने तपाईँले सेयर पनि गर्नुहोला तपाईँहरूको साथीहरूलाई पनि। र तपाईँलाई यिनीहरूको सबै नोट चाहिन्छ भने तपाईँलाई तपाईले हामीलाई कमेन्टमा नोट लेख्न सक्नुहुन्छ। तपाईहरुले जसले नोट लेख्नुभयो हामी नोटहरू पनि उपलब्ध गराइदिनेछौँ भन्दै आजको क्लासबाट चाहिँ म बिदा हुन्छु। नमस्ते।